इन्डेक्स नम्बरको चाहिने कुराहरू हामीले के गर्यौँ भन्दा लास्ट लेक्चरमा सक्यौँ। केही थ्योरिटिकल कुराहरू रह्यो। अब आउनुहोस्, यहाँ टिक लगाउँ, 203 नम्बर पेजमा टिक लगाउँ। What are the principal steps in the construction of index number भनेर भनेको छ। अथवा इन्डेक्स नम्बर बनाउँदाखेरि के के चिजमा चाहिँ ध्यान दिनुपर्छ, पेज नम्बर 203, 203 नम्बरको page. What are the principal steps on the construction of index number? पाँचवटा चिजलाई तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि ध्यान दिनुपर्छ इन्डेक्स नम्बर बनाउँदाखेरि भन्ने कुरोहरू भयो। पेज 203 मा छ है। Purpose of the index number, के प्रयोजनको लागि तपाईँले इन्डेक्स नम्बर कलेक्ट गर्नुभएको त्यो कुरा तपाईँले माइन्डमा राख्नु पर्यो भन्ने कुरो आयो। अब यदि तपाईँले चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स पत्ता लगाउनको लागि हो भन्यो भने के गर्नु पर्यो भनेर भन्दाखेरि सामानहरूको प्राइस सोध्दै जानु पर्ला। क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गर्ने हो भन्यो भने तपाईँले के गर्नु पर्ला भनेर भन्दाखेरि यो वर्षमा कति बिकेको थियो, त्यो वर्षमा कति बिकेछ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो के गर्नु पर्ला भन्दा कलेक्ट गर्नु पर्ला। भनेपछि यहाँ तपाईँले first step is purpose of the index number थाहा हुनुपर्छ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दाखेरि भन्ने कुरो आयो। हेर्नु यहाँ के लेखेको छ भन्दा the purpose of the index number should be lucid भनेर भन्यो, एकदमै रिजिडली डिफाइन्ड हुनुपर्छ भन्ने कुरोहरू आयो। There is no any single index number which can be use for all the purpose भन्ने कुरोहरू भयो। एउटै इन्डेक्स नम्बर सबै प्रयोजनको लागि युज गर्न सकिने भन्ने खाले छैन। त्यही कारणले गर्दा तपाईँले इन्डेक्स नम्बर चाहिँ बनाउँदै हुनुहुन्छ भने के प्रयोजनको लागि इन्डेक्स नम्बर बनाउँदै हुनुहुन्छ त्यो तय गरेर बल्ल तपाईँको चाहिँ हाम्रो डाटा कलेक्ट गरेर थाल्ने हो भन्ने कुरो आयो। Next is second one is selection of the commodity भन्ने कुरो भयो। तपाईँले कमोडिटी के के सेलेक्ट गर्ने त, जस्तै मैले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भने के के कमोडिटी सेलेक्ट गर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो चाहियो। अब यहाँ मैले भनिहालेँ त्यो पर्पोज अफ the index नम्बरले तय गर्छ कि तपाईँको के के कमोडिटीलाई सेलेक्ट गर्ने भन्ने कुरो आयो। जस्तै मैले इक्जाम्पल दिइसकेको थिएँ, यदि तपाईँको चाहिँ रिच फ्यामिलीको लागि हामीले के गर्दैछौँ भन्दा index number cost of living index calculate गर्दैछौँ भने कमोडिटीमा लग्जरी गुड्स पनि आउनु पर्यो भने यदि मिडियम क्लास र तपाईँको चाहिँ पोर क्लासको फ्यामिलीको लागि के गर्दैछौँ भनेर भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ मैले क्यालकुलेट गर्दैछु भने त्यहाँ मैले के गर्नुपर्ने भयो भनेर भन्दाखेरि बेसिक आइटम्सहरूलाई मात्र कमोडिटीको रूपमा हाल्नुपर्ने भयो। गद्दी पोइन्ट। जस्तै यदि तपाईँको चाहिँ फ्यामिली मेम्बर्सहरू अथवा तपाईँको जसको स्टडी गर्दैछौँ त्यो चाहिँ पोर छ भने नै बेसिक गुड्स भने घाँस बाँस कपास भनेर भनिन्छ। भने के त भन्दा फुड, क्लोथ र हाउसिङ अथवा रेन्टिङको खर्च कति आउँछ त्यो मात्र हेर्नु पर्यो। यदि तपाईँले रिच मेम्बरहरूको लागि के गर्दै हुनुहुन्छ भन्दा लिभिङ इन्डेक्स पत्ता लगाउँदै हुनुहुन्छ भने लग्जरी गुड्स पनि कम्युनिटीमा हाल्नु पर्यो भन्ने कुरो यहाँ यही कुरा लेखियो होला। आउनुहोस्, after you are clear about the purpose, the next step is selection of the commodity. ठिक छ, तपाईँलाई पर्पज थाहा भएपछि अब बल्ल तपाईँ कमोडिटी के गर्न थाल्नुहुन्छ भन्दाखेरि पिक गर्न थाल्नुहुन्छ। यहाँ for different index number different commodities are selected. For example, for cost of living index of a lower income family, it contains the commodities like तपाईँ के भन्दा बेसिक कमोडिटिज राइस, दाल, त्यसै तपाईँको चाहिँ रेन्ट, साइकल, क्लोदिङ यस्तो कुराहरू मात्र आउने भयो भने वेराज यदि तपाईँले चाहिँ यो कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ हायर इन्कम ग्रुपलाई क्यालकुलेट गर्दै हुनुहुन्छ भने दाल चामल त आउने भयो भयो, त्यो लगायत तपाईँको चाहिँ हाम्रो luxury goods like television, motor bike, refrigerator, washing machine, car यी कुराहरू पनि आउला तपाईँको कमोडिटीमा। ठिक छ, भनेपछि यदि तपाईँले न्यून आम्दानी भएको व्यक्तिहरूको के गर्दै हुनुहुन्छ भन्दा cost of living index calculate गर्दै हुनुहुन्छ भने अब कमोडिटीमा उसलाई कार हालेर के मतलब भयो र, उसले चलाउनु पाउने होइन, वासिङ मसिन हालेर कुनै तपाईँको रिलेभेन्स हुने भएन भन्ने कुरो आयो। ठिक छ, भनेपछि जस्तो पर्पोज अफ स्टडी हो त्यस्तै खाले तपाईँको चाहिँ हाम्रो डाटा अथवा कमोडिटी सेलेक्ट गर्नु पर्यो भन्ने कुरो आयो। Third one is source of data. अब मानौँ मैले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भने त्यो प्राइस त विभिन्न ठाउँमा विभिन्न होला।
तर तपाईँले चाहिँ त्यो डाटा, त्यो प्राइस भनेको तपाईँ के लिनुपर्छ भन्दा सर्वमान्य अथवा सबैलाई तपाईँको चाहिँ हाम्रो के गर्ने भन्दाखेरि सुइटेबल हुने प्राइस लिनु पर्यो। जस्तै मानौँ दालको प्राइस कति थियो भन्ने कुरोहरू आयो। यदि तपाईँको घर छेउको गल्लीको पसलमा जानुभयो भने को जान्छ भाटभटेनीमा दाल किन्नलाई, मलाई जाऊ एउटा दाल किन्नलाई उहाँसम्म जाऊ झ्याउ भनेर मैले के गरेँ भनेर भन्दाखेरि आफ्नै घर मोहल्लाको नजिकको तपाईँको चाहिँ पसलमा गएर चाहिँ 1 किलो दाल किनेर ल्याएँ भने त्यो दालको मूल्य अभियसली के होला भनेर भन्दाखेरि सुपर मार्केट्सहरूभन्दा अलिकति महँगो होला। किन भन्दाखेरि उनीहरूले सुपर मार्केट्सहरूले इकोनोमिक्स अफ स्केल अनुसार धेरै तपाईँको किनेको हुन्छ भन्यो भने यता तपाईँ के हुन्छ भनेर भन्दाखेरि सुपर मार्केटहरूले कम कम किन्दाखेरि त्यहाँ त महँगो हुन्छ। भनेपछि तपाईँले प्राइस सेलेक्ट गर्दाखेरि सर्वमान्य भन्नुको मतलब के हो त भन्दाखेरि एमआरपी जति छ त्यति मात्र तपाईँको हुनु पऱ्यो नि। त्यो भने कहाँ हुन्छ जेनरली भन्दा सुपर मार्केट्सहरूको प्राइस लिनु पऱ्यो भन्ने कुरा आयो। यहाँ यही भनेको छ, डाटा मस्ट बी कलेक्टेड। जस्तै प्राइसको डाटा लिने भन्यो भने it must be collected from a reliable source. The price quotation should be obtained from a wholesale dealer अथवा तपाईँको सुपर मार्केटबाट लिनु पऱ्यो, न कि गल्ली मोहल्लाको नजिकको पसलबाट लिनुभयो भने त्यहाँ प्राइस अन्नेसरली बायस्ड अथवा महँगो चाहिँ हुनसक्छ है भन्ने कुरो त्यहाँ भनेको छ। Got the point. Next, अब हामीले तपाईँको कहिलेकाहीँ के गर्छौँ भन्दा वेट लिने बेलामा बेस इयर त लिन्छौँ। बेस इयर लिने बेलामा एउटा चिजलाई तपाईँले के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो कि बेस इयर चाहिँ न्युट्रल हुनु पर्यो अथवा अनबायस्ड हुनु पर्यो, ठिक छ। यो भने के भनेर भन्दाखेरि हेर्नुहोस् है, मानौँ मैले के गरेँ भनेर भन्दा 2072 सालको कम्पेरिजन कुनसँग गरेँ भनेर भन्दाखेरि 2076 सालसँग गरेँ। 2072 सालको सेल्स हेरेँ र 2076 सालको सेल हेरेँ। यहाँ सेल हेर्दाखेरि तपाईँको चाहिँ 2072 सालको सेल कति रहेछ भनेर भन्दाखेरि 100 लाख रहेछ अरे let's say, र 2076 सालको सेल्स तपाईँको चाहिँ कति रहेछ भन्दाखेरि 1000 लाख रहेछ अरे। अब म त खुसी भएँ, के त भनेर भन्दाखेरि 2072 सालको रेस्पेक्टमा कति टाइम्सले सेल बढी छ, 10 गुणाले सेल्स बढी छ। तर यो 2072 साल जुन तपाईँको बेस इयर मान्नुभयो, के यो बेस इयर तपाईँको चाहिँ न्युट्रल थियो त भन्दाखेरि यहाँ सेल्स कम के कारणले गर्दा भएको भन्दा त्यो सालमा भूकम्प गएको थियो, त्यही कारणले गर्दाखेरि हाम्रो के भयो होला भन्दाखेरि मेरो अपरेसन्सहरू के भयो भन्दाखेरि हल्ट भयो, रोकिएको थियो, त्यही कारणले गर्दाखेरि मेरो सेल के भएको भन्दा कम भएको। तर यो सालमा त भूकम्प त गएको थिएन, भनेपछि यो स्वाभाविक हो कि जुन सालमा भूकम्प गएको थियो अथवा जुन सालमा वार भएको थियो, जुन सालमा तपाईँ के छ भनेर भन्दा कोरोना लकडाउन भएको थियो, त्यो सालमा तपाईँको सेल घट्नु स्वाभाविक हो। त्यो साललाई बेस मानेर अर्को सालमा चाहिँ ओहो बढ्यो भनेर खुसी हुनु भनेको के हो भन्दा मूर्खता मात्र हो, ठिक छ। त्यही कारणले गर्दाखेरि तपाईँले के गर्नुपर्छ भन्दा बेस इयर लिने बेलामा त्यो चाहिँ अनबायस्ड, न्युट्रल हुनुपर्छ र यस्ता खाले नेचुरल क्यालामिटिज, वार लगायतका तपाईँको चाहिँ हाम्रो कुराहरूबाट बायस नभएको खाले इयर लिनुपर्छ भन्ने कुरो आयो। In selection of the base year 2 points must be kept in mind. It must be free from all abnormalities भन्ने कुरोहरू भयो, ठिक छ। हरेक एबनर्मालिटिजबाट तपाईँ के हुनुपर्छ भनेर भन्दा यो फ्री हुनुपर्छ, लाइक अर्थक्वेक, फ्लड, वार भन्ने कुरो आयो। र अर्को कुरा के त भनेर भन्दाखेरि तपाईँको चाहिँ यहाँ यो बेस इयर जुन तपाईँले सिलेक्ट गर्नुभएको छ यो करेन्ट इयरबाट धेरै टाढा पनि हुनुहुन्न र धेरै नजिक पनि हुनुहुन्न भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भन्नुको मतलब धेरै टाढा भयो भने पनि के हुन्छ भन्दा बायस्ड हुन्छ। जस्तै मैले 2076 सालको सेल्सलाई इयर 2000सँग कम्पेरिजन गरिदिएँ भने के होला भन्दाखेरि अभियसली यहाँ तपाईँको चाहिँ सेल्स कम हुनु स्वाभाविक हो, किन भन्दा त्यतिखेरको इन्फ्लेसन के थियो होला, निकै नै न्यून थियो होला। जस्तै मेरो बाबुबाजेले के भन्नुहुन्छ भन्दा यही जग्गा, यहाँको जग्गा चाहिँ 500 रुपियाँमा किनेको अरे भनेर भन्नुहुन्छ। अब अहिले त 500 रुपियाँ त एक प्लेट चाउमिन खान गयो भने नि तपाईँको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सकिन्छ। भनेपछि त्यस्तै यहाँ सेल्स किन कम भएको होला यो 2000मा भन्दा त्यहाँ तपाईँको चाहिँ हाम्रो के थियो त भन्दा मूल्य वृद्धि नै कम थियो अथवा purchasing power of money quite high थियो भने नि यहाँ तपाईँको purchasing power of the money के छ भन्दा क्वाइट लो छ। त्यो दुईवटा वर्षमा सेललाई कम्पेरिजन गर्दाखेरि के हुने भयो भन्दा अरू धेरै कुराले फरक परेको हुन्छ नि भन्ने कुरो आयो। अब धेरै नै नजिक लिनुभयो भने पनि फेरि के होला भनेर भन्दाखेरि क्वाइट सिमिलर डाटा होला, त्यही कारणले गर्दाखेरि फेरि अलि तपाईँको चाहिँ हाम्रो स्टडी प्रपर हुने भएन भन्ने कुरो आयो। भनेपछि यहाँ तपाईँले वर्ष लिने बेलामा, बेस इयर लिने बेलामा करेन्ट इयरको एकदमै नजिक पनि हुनु भएन र एकदमै टाढा हुनु पनि भएन भन्ने कुरो आयो। Next, selection of the proper weight भन्ने कुरोहरू भयो। जस्तै मैले अहिलेको कुरा गरेँ, मानौँ लो इन्कम फ्यामिलीको लागि मैले के गरेको छु भन्दा कमोडिटी सेलेक्ट गरेँ, rice, pulse, television, sorry low income फ्यामिलीको लागि rice, pulse, house rent, cycle भनेर भने। अब यहाँ तपाईँको कमोडिटिजहरू त लिइयो, त्यो कमोडिटिजहरूको तपाईँको वेटेज कति लिने त नि भन्दा हरेक वस्तुहरूको इम्पोर्टेन्स त्यो व्यक्तिको लाइफमा त्यति नै हुन्छ भन्ने जरुरी छैन। जस्तै सबैभन्दा बढी इम्पोर्टेन्स के होला भन्दा खानाको होला। भनेपछि यसलाई मैले तपाईँ के गर्न सक्छु भन्दा 30% वेटेज दिएँ अरे let's say, त्यसपछि त बस्नु त पऱ्यो, यसलाई मैले 20%को वेटेज दिएँ, कपडा त लाउनै पऱ्यो, मानौँ यसलाई तपाईँ के गरेँ अरे भन्दाखेरि 30% गऱ्यो भने साइकललाई त्यति वेटेज दिइन्न होला, बरु साइकल नभयो भने हिँडेर पनि आउँछु भनेर भन्न सकिने हुने भयो। भनेपछि यहाँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सबै वस्तुहरूको उति नै इम्पोर्टेन्स हुन्छ भन्ने जरुरी छैन, not have equal importance. त्यही कारणले गर्दाखेरि हरेक कमोडिटिजहरूलाई आफ्नो इम्पोर्टेन्सको आधारमा तपाईँको वेटेज दिनुपर्छ भन्ने कुरा। यी पाँचवटा कुरालाई इन्डेक्स नम्बर बनाउने बेलामा के गर्नुहोस् भन्दाखेरि ध्यानमा राख्नुहोस् भन्ने कुरो भयो। एउटा फर्स्ट के भयो, इन्डेक्स नम्बर के को लागि बनाएको हो, प्राइस इन्डेक्स नम्बर हो कि क्वान्टिटी इन्डेक्स नम्बर हो कि भ्यालु इन्डेक्स नम्बर हो, त्यो तपाईँलाई थाहा हुनु पर्यो। त्यो थाहा भएपछि तपाईँको त्यो अनुसारले तपाईँको कमोडिटी सेलेक्ट गर्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो प्राइस कलेक्ट गर्ने हो भने रिलायबल सोर्सबाट, क्वान्टिटी कलेक्ट गर्ने हो भने रिलायबल सोर्स अफ डाटाबाट लिनु पर्यो। र तपाईँको चाहिँ बेस इयर सेलेक्ट गर्ने बेलामा त्यो एबनर्मेलिटिजबाट तपाईँको चाहिँ मुक्त भएको हुनु पर्यो। र तपाईँको चाहिँ हाम्रो त्यो बेस इयर र करेन्ट इयर एकदमै नजिक पनि हुनु भएन, एकदमै टाढा पनि हुनु भएन। र प्रपर वेट भन्नुको मतलब जे कमोडिटिजहरू तपाईँले सेलेक्ट गर्नुभयो त्यो कमोडिटिजहरूको वेटेज चाहिँ के हुनु पर्यो भन्दाखेरि तय गर्नु पर्यो, कसको इम्पोर्टेन्स कति भन्ने कुरो हो। अब यहाँ इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि एउटा इन्डेक्स नम्बरको फिचर चाहिँ के छ भनेर भन्दा आउनुहोस् है एकैछिन। इन्डेक्स नम्बरको फिचर हेर्नु पर्दाखेरि के छ भनेर भन्दा इन्डेक्स नम्बरले कहिले पनि तपाईँ के गर्दैन भनेर भन्दाखेरि युनिट्सहरूलाई ध्यानमा राख्दैन। यो पनि यसो सर हेर्न सक्नुहुन्छ। Use of index number page number कति छ, 194, 194मा रहेको युज अफ इन्डेक्स नम्बर के के प्रयोजनको लागि इन्डेक्स नम्बर चाहिँ तपाईँको बनाइन्छ र लिमिटेसन अफ इन्डेक्स नम्बर चाहिँ पनि के गर्न सक्नुहुन्छ भनेर भन्दा हेर्न सक्नुहुन्छ। पेज नम्बर कतिमा छ, 194, सर एकचोटि हेर्नु होला है। अब यहाँ इन्डेक्स नम्बरको एउटा फिचर चाहिँ के छ फेरि भन्दाखेरि फिचर अफ इन्डेक्स नम्बरमा इन्डेक्स नम्बरको फिचर के छ भनेर भन्दाखेरि यसले तपाईँको चाहिँ के गर्दैन भनेर भन्दाखेरि विभिन्न कमोडिटिजहरूको विभिन्न युनिट्स हुन्छ, तर त्यो चिजलाई तपाईँको चाहिँ यसले के गर्दैन भनेर भन्दाखेरि टेक एकाउन्ट फर गर्दैन अथवा जति युनिट्स भए पनि यसले मतलब राख्दैन भन्ने कुरो आयो। जस्तै मानौँ तपाईँको चाहिँ मैले के भने भन्दा फुड भने, यो फुडको युनिट्स केमा हुन्छ, केजीमा होला। रुम भने अथवा रेन्ट भने, रेन्ट भनेको नम्बर अफ रुम्स होला यसको युनिट्स। त्यस्तै मैले भन्ने तपाईँ के भनेर भन्दाखेरि मिल्क भने अरे कमोडिटिजहरू लिँदाखेरि यो केमा आउला, लिटरमा आउला, ठिक छ। यहाँ मैले टेलिफोनको बिल भनेर भने त्यो कति सेकेन्ड कुरा गरियो त्यसमा भर पर्ला। भनेपछि यहाँ तपाईँले इन्डेक्स नम्बरको फिचर के छ त भन्दाखेरि जे जस्तो युनिट लिनु भए तापनि यहाँ यसले के गर्दैन भनेर भन्दा इन्डेक्स नम्बर क्यालकुलेट गर्न सकिन्छ। किन भन्दाखेरि हामीले हरेकको प्राइस लिएको हुन्छौँ, जस्तै फुडको प्राइस कति, रेन्टको प्राइस कति, त्यस्तै मिल्कको प्राइस कति, टेलिफोन बिलको प्राइस कति भन्ने कुरोहरू तपाईँको हेरेको हुन्छौँ। तर यो इन्डेक्स नम्बरले केलाई चाहिँ हेर्दैन भनेर भन्दा कति युनिट्स थियो अथवा कुन युनिट्समा थियो, केजीमा थियो कि लिटरमा थियो कि, सबै कुराहरू एउटै युनिट्समा हुनुपर्छ भन्ने जरुरी छैन। हरेक कमोडिटिजहरूको आफ्नै युनिट्समा हुनसक्छ, कुनै केजीमा हुनसक्ला, कुनै नम्बरमा हुनसक्ला, कुनै लिटरमा हुनसक्ला। That does not matter at all while calculating the index number. बुझ्नुहुन्छ कुरो?
जे जस्तो युनिटमा भए पनि त्यो इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि केही बाधा अवरोध तपाईँको चाहिँ हुनेवाला छैन भन्ने कुरो आयो। अरू कुरा त हामीले के गर्यौँ भनेर भन्दा यो च्याप्टरमा सक्यौँ। अब त्यही कस्ट अफ लिभिङ इन्डेक्स बनाउने तरिका के हो भन्दाखेरि सबैमा एउटै हो। 14, 15, 16 सब कुराहरू के छ भन्दाखेरि एउटा मैले गरिदिएँ, अरू सबै एउटै नै हो, सेम मेथड है। आउनुहोस् अब्जेक्टिभ क्वेसनमा। इन्डेक्स नम्बरलाई तपाईँको चाहिँ कस्तो चेन्ज भनेर भनिन्छ अरे? Index number indicate deviation, absolute changes अथवा रिलेटिभ चेन्ज भन्ने कुरोहरू आयो। अब यहाँ एन्सर त दिएकै छ, रिलेटिभ चेन्ज भनेर के कारणले गर्दा रिलेटिभ चेन्ज भनेर भन्ने।
कम्पेयर गर्ने।
हामीले यहाँ रिलेटिभ चेन्ज भन्नाले कम्पेयर गरियो भनेर भन्ने कुरोहरू भयो। यसलाई अझै स्पेसिफिकल्ली म्याथमेटिकल्ली भन्ने हो भने उता हामीले के गरेको छौँ भन्दाखेरि च्याप्टर नम्बर 7 पढ्दाखेरि रिलेटिभ मेजर अफ डेभिएसन र एब्सोल्युट मेजर अफ डेभिएसन भनेर पढाएका छौँ। यदि केही चिजले डिभाइड गरेर क्यालकुलेट गरियो भने तपाईँलाई के भन्थ्यो त्यो भन्दाखेरि that's relative major भनेर भन्थ्यो। जस्तै रेन्ज भन्यौँ, रेन्ज गर्दाखेरि त्यसको भ्यालु के हो भन्दा highest value minus lowest value भनेर भन्यो। यो हाम्रो के थियो, एब्सोल्युट कि relative? This is a absolute measure. जहिले नि एउटाको डेभिएसन अर्कोबाट हेरियो भने that's absolute major भन्ने कुरो भयो। भने रिलेटिभ मेजरमा हामीले के गर्थ्यौँ? रिलेटिभ मेजर भन्ने बित्तिकै हामीले के भन्यौँ भन्दा कोएफिसिएन्ट अफ रेन्ज यही एब्सोल्युट मेजरलाई केही चिजले डिभाइड गरियो अरे, केही चिजले डिभाइड गर्ने बित्तिकै this is तपाईँको रिलेटिभ मेजर भनेर हामीले भन्छौँ। ठिक छ। जहिले पनि पर्सेन्टेज भनेको के हो? पर्सेन्टेज भनेको रिलेटिभ मेजर हो कि एब्सोल्युट मेजर हो? ल भन्नुहोस्। पर्सेन्टेज is always तपाईँ के भन्दाखेरि रिलेटिभ मेजर। जस्तै यहाँ मैले तपाईँको च्याप्टर नम्बर 1 मा के पढाएको थिएँ भन्दाखेरि शिला भर्सेस सिना, रेस्लिङ होइन तपाईँको चाहिँ हाम्रो यसको आम्दानी कति छ भनेर भन्दा लेटेस्ट चाहिँ मैले के भने भन्दाखेरि 1000 छ, उसको आम्दानी कति छ अरे 1250 छ अरे। What is the absolute difference between the तपाईँको चाहिँ income of Sheila and Sina भन्यो भने एब्सोल्युट डिफरेन्स त कति हो? 1250 माइनस 1000 गर्दाखेरि this is absolute difference is 250। तर पर्सेन्टको टर्ममा भन्नुहोस् न कति पर्सेन्ट तपाईँको चाहिँ हाम्रो चेन्ज छ अथवा सिनाको आम्दानी चाहिँ कति पर्सेन्ट बढी छ शिलाको भन्दा भनेर भन्दाखेरि हामीले के गर्छौँ, यही 1250 माइनस तपाईँको चाहिँ 100 गर्ने भयो, 1000 गर्ने भयो, शिलाको भन्दा कति बढी भनेर भन्दाखेरि शिलाको आम्दानीलाई तल हान्यो इन्टु 100। अब यो केही चिजले डिभाइड हुने बित्तिकै जे आउँछ त्यो के हो भनेर भन्दाखेरि that's a relative measure. भनेपछि पर्सेन्ट भनेको जहिले पनि के हो, रिलेटिभ मेजर हो भने यहाँ उनीहरूको तपाईँको चाहिँ आम्दानीको कति फरक छ भन्दा that's absolute measure. Got the point? भनेपछि इन अ वे हामीले इन्डेक्स नम्बर क्यालकुलेट गर्दा नि के गर्छौँ भन्दा P1 is divide by P0 गर्छौँ भने केही चिजले डिभाइड गरेर तपाईँको निकालेको तपाईँको चाहिँ भ्यालु भएको कारणले गर्दा that's a relative change भनेर भन्नु पऱ्यो। ठिक छ। यदि मैले P1 minus P0 गर्ने भए के भन्नु पऱ्यो? That's absolute change भन्नु पऱ्यो। ठिक छ। नेक्स्ट, इन्डेक्स नम्बर भनेको सिम्पल एभरेज हो कि डेभिएसन हो कि नन अफ the above हो भन्दा यहाँ स्पेसलाइज्ड एभरेज हो भनेर भन्यो। कारण के त भनेर भन्दा हामीले यहाँ एभरेज त गरिरहेको हुन्छौँ, तर एभरेज गर्ने बेलामा के गर्छौँ त भनेर भन्दाखेरि कहिले वेटेड एभरेज लिन्छौँ, कहिले बेस इयरलाई वेट लिने रहेछौँ, कहिले तपाईँको चाहिँ हाम्रो करेन्ट इयरलाई वेट लिने रहेछौँ। त्यही कारणले गर्दा यसलाई के भन्ने हो भन्दा इन्डेक्स नम्बर चाहिँ एभरेज त हो, तर कस्तो एभरेज भनेर भन्दा स्पेसलाइज्ड एभरेज हो भनेर भन्यो, सिम्पल एभरेज होइन। ठिक छ। हुन त हामीले मेथड्सहरू एभरेज अफ प्राइस रिलेटिभ मेथडमा सिम्पल एभरेज पनि युज गऱ्यौँ, तर अरू धेरै ठाउँमा चाहिँ के गरेका छौँ भनेर भन्दाखेरि वेट लिने बेलामा वेटेड एभरेज गर्दाखेरि कहिले वेट करेन्ट इयरलाई लियौँ, कहिले बेस इयरलाई लियौँ। त्यही कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दा this is a specialize average भनेर भन्छौँ। Third one, if the price of Coca Cola increases by 20%, 20%ले price increase भयो अरे, the cost of Coca Cola at present is ₹10 भनेर भन्यो। अहिले कोको कोलाको प्राइस तपाईँको 10 रुपियाँ छ अरे भने यहाँ तपाईँको चाहिँ प्राइस इन्डेक्स नम्बर 20%ले बढ्यो अरे। भन्नुको मतलब अहिले 100 छ भने नै कति भयो भनेर भन्दाखेरि 120 भयो अरे इन्डेक्स नम्बर भन्यो भने नि जुन कोकाकोलाको प्राइस तपाईँको अहिले 100 रुपियाँ छ त्यसको कति, जुन तपाईँको चाहिँ हाम्रो कोकाकोलाको प्राइस अहिले प्रेजेन्टमा 10 रुपियाँ छ त्यसको कति हुन्छ भन्ने कुरो आयो भन्दाखेरि 12 हुन्छ अभियसली। भनेपछि कतिले बढ्छ त? इन्क्रिजेस बाई 12 त भन्न मिलेन, इन्क्रिजेस टु 12 भनेको भए यहाँ टु भनेर लेखेको भए त्यो ठिक हो फेरि। तर यहाँ के भनेको छ भनेर भन्दा इन्क्रिजेस बाई 12 भनेपछि त अहिले 10 छ, झन् 12 थपिँदाखेरि त 22 हुन्छ भन्न त मिलेन। भनेपछि एन्सर के हो त भनेर भन्दा इन्क्रिजेस बाई 2 नै हो भन्ने कुरो आयो। भन्नुहोस्, geometric mean between Laspeyres and Paasche भनेको के हो? फिसर्स हो भने नै अर्थमेटिक मिन चाहिँ के हो? बाउलेज हो। यो त तपाईँको सिलेबसमा छैन है, यो पनि इन्डेक्स नम्बरको एउटा प्रकार नै हो। Next one, the weight use in the Laspeyres price index number is, price index number भने क्वान्टिटीलाई वेटको रूपमा लिनु पर्यो, कुन क्वान्टिटी भन्दाखेरि बेस इयरको भन्छ Q0 भयो, ठिक छ। यही नै हो हाम्रो के त भनेर भन्दा यो सिलेबसमा हाम्रो च्याप्टरमा भएको तपाईँको इन्डेक्स नम्बरमा भएको कुरा यही नै हो है। केही छ सोध्नुपर्ने कुरो छ भने भनौँ, नत्र अगाडि बढौँ। ल अगाडि नै बढौँ है त। भनेपछि our last chapter that's के भनेर भन्दाखेरि sampling, chapter number 11। This is our last chapter र अलिकति थ्योरिटिकल च्याप्टर पनि छ यो, केही थ्योरिटिकल केही तपाईँको चाहिँ हाम्रो न्युमेरिकल है। अब स्याम्पलिङ भन्नाले तपाईँले के बुझ्नुहुन्छ त भन्ने कुरोहरू आयो। मैले अस्ति नै पनि भनिसकेको छु इक्जाम्पल के त भनेर भन्दा यो हामीले रियल लाइफमा धेरैचोटि युज गरिरहेको हुन्छौँ। यहाँ आयो, this is तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि कराईमा पाकेको तरकारी, ठिक छ, अथवा मासु, ठिक छ। अब यहाँ तपाईँको चाहिँ हजुरहरूको मुवाले मम्मीले के गर्नुहुन्छ त भनेर भन्दाखेरि यो तरकारी पाकेछ कि पाकेको छैन अथवा नुन आएको छ कि छैन भनेर तपाईँको चाहिँ हाम्रो टेस्ट गर्नको लागि यो कराईको तरकारीबाट थोरै सानो प्लेटमा के गर्नुहुन्छ, लिनुहुन्छ। यसलाई भनिन्छ तपाईँ के भन्दाखेरि चाख्नु भनेर भनिन्छ, ठिक छ। स्ट्याटिस्टिक्समा हामीले के भन्छौँ यसलाई टेस्टिङ भनेर भन्छौँ। अब के गर्नुहुन्छ त भनेर भन्दाखेरि यहाँ तरकारी अथवा मासु चाख्नुको सट्टै सबै खाइदियो भने के हुन्छ भन्दाखेरि तपाईँले के खाने, तपाईँले त खानु भइहाल्यो, तपाईँको चाहिँ छोराले के खाने, छोरीले के खाने, बुढाले के खाने भन्ने हुन्छ कि हुँदैन? हुने भयो। भनेपछि हामीले काम गर्ने दौरानमा के हुन्छ त भन्दाखेरि सबै कुरालाई चाख्न सकिन्न अथवा सबै कुरालाई टेस्ट गर्न कहिलेकाहीँ नसक्ने अवस्था हुन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ भनेर भन्दा यो ठुलो एउटा तपाईँको चाहिँ भाँडामा भएको तरकारीलाई पहिला तपाईँको चाहिँ सानो प्लेटमा लिने, प्लेटमा लिएर तपाईँ के गर्ने भनेर भन्दा चाख्ने, चाखेर मानौँ यसमा नुन आएको छ, यो मिठो छ भन्यो भने हामीले के भन्छौँ भन्दाखेरि यो सबै तरकारी जुन ठुलो कराईमा छ त्यो सबै मिठो होला भनेर भन्छौँ। यो नमिठो छ अथवा नुन आएको छैन भन्यो भने के भन्छौँ भनेर भन्दाखेरि यो सम्पूर्ण तपाईँको चाहिँ हाम्रो कराईमा भएको तरकारी मिठो छैन अथवा तपाईँको नुन आएको छैन भनेर भन्छौँ होला भन्ने कुरो आयो। अब त्यो गर्दाखेरि कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। किन गल्ती हुनसक्छ भनेर भन्दाखेरि let us से एकातिर मात्र नुन परेको थियो अरे, यो साइडमा मात्र नुन परेको थियो अरे, यही साइडको तरकारी पऱ्यो अरे तपाईँको चाख्ने बेलामा भयो भने के हुने भयो, ए यो त च्वास्स नुन छ भनेर मजाले तपाईँको चाहिँ हाम्रो पानी हालेको त्यहाँ के होला भनेर भन्दाखेरि झनै खल्लो होला, हुन सक्ला। अथवा मैले भन्न सकेँ के भनेर भन्दा यो साइडमा एकदमै नुन थियो अरे, यताबाट मात्र तपाईँ के गरिरहेछ भनेर भन्दाखेरि लिएछ स्याम्पलमा लिने बेलामा र नुनै आएको छैन भनेर झन् तपाईँ के गरिदिएको भन्दा एक्स्ट्रा नुन हालिदिएको, के भयो त भनेर भन्दाखेरि सम्पूर्ण तरकारी नै चर्को हुन गयो, त्यो पनि हुन सक्ला।
भनेपछि गल्ती हुन सक्छ तपाईँको स्याम्पलिङ गर्ने बेलामा, तर खेर हाम्रो के हुन्छ त भनेर भन्दाखेरि रियल लाइफमा सम्पूर्ण कुराहरूलाई टेस्ट गर्न नसक्ने अवस्थामा हामीले के गर्ने भयो भन्दा स्याम्पलिङ गर्ने भयो। अब यसलाई नै मैले भने ओभरअल ठुलो तरकारीलाई हामीले के भन्छौँ त भनेर भन्दाखेरि यो स्ट्याटिस्टिकको भाषामा हामीले के भन्छौँ भन्दाखेरि this is called population, ठिक छ। र यो पपुलेसनबाट एउटा सानो प्लेटमा जे जति लिन्छौँ यसलाई हामीले के भन्छौँ? स्याम्पल भन्छौँ। धेरै धेरै हिसाबमा हाम्रो के हुन्छ भन्दा स्याम्पलिङ गर्नुपर्ने हुन्छ। मानौँ मैले इक्जाम्पल लिएँ के त भनेर भन्दाखेरि तिम्रो रगतमा डायबिटिज छ कि छैन भनेर भन्नको लागि सबै रगतै झिकिदियो भने त के हुने भयो? मरिने भइयो। त्यही भएर हामीले के गर्छौँ होला भन्दा थोरै रगत झिक्छौँ, त्यो थोरै रगतमा धेरै सुगरको मात्रा छ भन्यो भने डायबिटिज छ भन्नु पर्यो, होइन भने छैन भनेर भन्नु पर्यो। भनेपछि के रहेछ त तपाईँको चाहिँ हाम्रो स्याम्पलिङ भनेको भन्ने कुरो लेखौँ। Sampling is a statistical technique, is an statistical technique where a part of population called sample, where a part of population called sample is taken from overall population and some statistical tests are made on the sample, comma, then the inference about the then inference INFERANC, then inference about the attributes of population, then inference about attributes of population, inference about attributes of population is done based on results obtained from test made on sample. ठिक छ। इन्फरेन्स भनेको के हो भनेर भन्दा द्याट्स आकलन। आकलन भनेको के भनेर भन्दाखेरि एउटा इस्टिमेसन हो। यदि तपाईँको यो सानो प्लेटमा नुन आएको छ भन्यो भने सम्पूर्ण तरकारीमा नुन आएको होला भनेर हामीले के गर्यौँ? आकलन गर्यौँ। यदि यो थोरै प्याकेट रगतमा डायबिटिज देखियो भन्यो भने सम्पूर्ण बडीभित्र डायबिटिज छ भन्ने के गर्यौँ भन्दा आकलन गर्यौँ। भनेपछि के गर्दो रहेछौँ त भन्दाखेरि यो एउटा स्ट्याटिस्टिकल टेक्निक हो रे, जहाँ ओभरअल पपुलेसनबाट थोरै पार्ट अफ अ पपुलेसन झिकिन्छ जसलाई हामीले स्याम्पल भनिन्छ अरे। यो स्याम्पलमा के गरिन्छ भन्दाखेरि स्ट्याटिस्टिकल टेस्ट गरिन्छ। जुन हामीले सानो पार्ट अफ अ पपुलेसन झिक्यौँ त्यसमा तपाईँको चाहिँ स्ट्याटिस्टिकल टेस्ट गर्छौँ र यो स्ट्याटिस्टिकल टेस्टको आधारमा पपुलेसनको एट्रिब्युट्सलाई हामीले के गर्न थाल्छौँ भन्दा आकलन गर्न थाल्छौँ। पपुलेसनको एट्रिब्युट्स भन्नाले हुन सक्ला पपुलेसनको मिन, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, पपुलेसनको तपाईँको कोरिलेसन कोएफिसिएन्ट। यो भने के हो भन्दाखेरि एट्रिब्युट्स अफ the population हो। बेस्ड अन के त भन्दाखेरि फेरि टेस्ट चाहिँ कहाँ गरेको? स्याम्पलमा गरेको। रिजल्ट पनि कसको भन्दाखेरि स्याम्पलकै रिजल्टको आधारमा मैले पपुलेसनको एट्रिब्युट्सलाई के गर्न थाल्छु भन्दाखेरि टेस्ट गर्न थाल्छु। ठिक छ। अब कुरा आयो के त भनेर भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भन्दा जस्तै एट्रिब्युट्स अफ पपुलेसनमा के हुन सक्ला भन्दाखेरि पपुलेसनको मिन हुन सक्ला, त्यस्तै तपाईँको चाहिँ हाम्रो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हुन सक्ला, पपुलेसनको कोरिलेसन कोएफिसिएन्ट हुन सक्ला। They are attributes of population. र यो एट्रिब्युट्स अफ पपुलेसनलाई हामीले के पनि भन्छौँ भन्दाखेरि त्यसको एउटा फेन्सी नाम इज यसलाई हामीले प्यारामिटर पनि भन्छौँ, अल्सो कल्ड प्यारामिटर। ठिक छ, भनेपछि नोट भनेर लेखौँ। Attributes of population is called parameter र attributes of sample is called statistic. ठिक छ, जस्तै यहाँ पनि तपाईले पाउनुहुन्छ स्ट्याटिस्टिक्स, जे तपाईले पढ्दै हुनुहुन्छ त्यो पनि स्ट्याटिस्टिक्स हो। भने हाम्रो स्याम्पलको एट्रिब्युट्सलाई हामीले के भन्छौँ भनेर भन्दा स्याम्पलको तपाईँको गुणहरूलाई पनि के भन्छौँ भन्दा स्ट्याटिस्टिक्स भनेर भन्छौँ। भने पपुलेसनको एट्रिब्युट्सलाई के भन्छौँ भन्दाखेरि प्यारामिटर भनेर भन्छौँ। अब कुरा आयो के भनेर भन्दा हेर्नुहोस् है, जस्तै केही नोटेसनहरू तपाईँले छुट्याउनु पर्ने भयो। अब के त भनेर भन्दा यहीँबाट सार्न पनि सक्नुहुन्छ। जस्तै यहाँ के छ भनेर भन्दाखेरि पपुलेसनको साइज, पपुलेसन भन्ने तपाईँको के भयो भन्दा एउटा एट्रिब्युट्स, पपुलेसन भनेको ओभरअल तपाईँको कराईको तरकारी भने जस्तै ओभरअल डाटा भयो। त्यो ओभरअल डाटाको साइजलाई हामीले के भन्नु पर्यो? पपुलेसन साइज। र यसलाई केले तपाईँको चाहिँ जनाउने त भन्दा जहिले पनि ठुलो एनले, ठिक छ। भने नै स्याम्पलको साइजलाई हुन त नम्बरै हो, तर केले जनाउनु पर्छ? स्मल एनले। यहाँ के लेखेछ? Parameter, this is attributes of population, you can write it over here. भने नि स्ट्याटिस्टिक्स भने के हो? This is attributes of sample, ठिक छ। अब त्यस्तै पपुलेसन मिनलाई केले जनाउने भन्दाखेरि यदि दुईटा बिचमा हामीले मिन भनेर मात्र पढ्यौँ, च्याप्टर नम्बर कति भन्दा 6 मा चाहिँ एक्स बार मात्र भन्यौँ, किन भन्दा त्यहाँ पपुलेसन मिन र स्याम्पल मिनलाई मैले छुट्याउनु पर्ने जरुरी थिएन। यदि छुट्याउनु पर्ने अवस्था आएन भन्यो भने चाहिँ एक्स बारै लिऊ, केही फरक पर्दैन। तर यदि छुट्याउनु पर्ने अवस्था आयो, पपुलेसन मिन र स्याम्पल मिनलाई छुट्याउनु पर्ने अवस्था आयो भने यसलाई हामीले के गर्नु पर्यो? पपुलेसन मिनलाई यसलाई म्यु भनिन्छ, म्युले तपाईँ के गर्नु पर्यो भन्दा डिनोट गर्नु पर्यो। भने स्याम्पल मिनलाई केले तपाईँको डिनोट गर्नु पर्यो? एक्स बारले, ठिक छ। दुईटाको बिचमा छुट्याउनु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई केले जनाउने? सिग्माले। यदि केही भनेन पपुलेसन र स्याम्पललाई छुट्याउनु पर्ने जरुरी छैन भने नै हामीले के गर्थ्यौँ भन्दाखेरि च्याप्टर नम्बर 7 मा 6 सिग्मै हो भनेर भन्यौँ स्ट्यान्डर्ड डेभिएसन। तर यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई छुट्याउनु पर्ने अवस्था आयो भने यसलाई सिग्मा लेख्ने, यसलाई स्मल एस लेख्ने। यो त तपाईँको सिलेबसमा छैन, हायर लेभल अफ स्ट्याटिस्टिक्समा जानुभयो भने प्रपोर्सन भनेर पढ्नुहुन्छ। पपुलेसनको प्रपोर्सनलाई ठुलो पी, स्याम्पलको प्रपोर्सनलाई सानो पीले जनाइन्छ, ठिक छ। This is not in your syllabus. यस्तै अरू पनि होला पपुलेसनको केही एट्रिब्युट्सहरू गर्नुपर्ने कुराहरू है। अब कुरा आयो के त भनेर भन्दाखेरि जस्तै हाम्रो रियल लाइफमा अथवा तपाईँको सिएको लाइफमा किन तपाईँको चाहिँ स्याम्पलिङ जरुरी छ त भन्ने कुरोहरू तपाईँको मनमा आउला, किन यो पढ्नु पर्यो भन्ने कुरोहरू आयो। अब यहाँ तपाईँले के गर्नु पर्यो भनेर भन्दा एज अ अडिटर, अडिटरको काम के हो भन्दाखेरि ठिक छ कि छैन बुक्स अफ अकाउन्ट्स अथवा उसले गरेको एक्चुअल डाटाहरू चाहिँ ठिक छ कि छैन भनेर चेक गर्ने काम हो मेन कुरा है। अब चेक गर्ने क्रममा मानौँ यहाँ के छ अरे भन्दा यहाँ मासु तरकारी भने जस्तै यहाँ अडिटरले के पाउँछ भनेर भन्दाखेरि भाउचरहरू पाउँछ। मानौँ एउटा एन्टिटीको 1 लाख भाउचर चेक गर्नु छ अरे, 1 लाखवटा भाउचर तपाईँको ठिक छ कि छैन भनेर चेक गर्नुपर्ने भयो। अब अडिटरको आफ्नै के हुन्छ भनेर भन्दा लिमिटेसन हुन्छ, कतिवटा क्लाइन्टको भ्याउनु पर्ने हुन्छ। अब मैले 1 लाखवटा यही क्लाइन्टको मात्र तपाईँको भाउचर चेक गर्दै बसेँ भने अरू क्लाइन्ट्सको कसरी चेक गर्ने भन्ने कुरो पनि भयो, ठिक छ। अथवा मैले एउटा निश्चित समय अवधिमा त्यो अडिटलाई भ्याउनु पर्ने हुन्छ भनेपछि त्यो टाइमभित्र भ्याउनु पर्ने भएपछि मैले 1 लाखवटा तपाईँको चाहिँ हाम्रो भाउचर त चेक गर्न सम्भव भएन। अथवा मलाई कस्ट पनि त फेरि कति जी मर्जी जति हुन्छ तपाईँको चाहिँ हाम्रो दिन्छु पैसा त भन्दैन, क्लाइन्टले पनि त के गर्छ भन्दा एउटा बार्गेन त गरिरहेको हुन्छ। भनेपछि निश्चित तपाईँको चाहिँ कस्टभित्र रहेर मैले के गर्नुपर्छ भन्दा काम गर्नुपर्ने हुन्छ।
त्यही कारणले गर्दा मैले 1 लाखवटा भाउचर चेक गर्न सक्दिनँ होला। योबाट केही स्याम्पलिङ गर्छु। Let us चाहिँ मैले 1000वटा भाउचर स्याम्पलिङ गरेँ। त्यो 1000वटा भाउचर स्याम्पलिङ गरेर 1000वटा भाउचर चेक गर्दा ठिक छ भने के भन्ने भयो? मैले यो सम्पूर्ण एन्टिटीको ट्रान्जेक्सनहरू ठिक छ होला भनेर आकलन गर्ने भयो। होइन, यहाँ तपाईँको 1000वटा भाउचर चेक गर्दा यो नि गल्ती, त्यो नि गल्ती भनेर भयो भने यार यो पनि तपाईँ के होला भन्दा ओभरअल ट्रान्जेक्सन नै गल्ती छ होला भन्ने कुरोहरूको इन्फरेन्स गर्ने भयो। ठिक छ। भनेपछि इन this way तपाईँ के छ भन्दाखेरि स्याम्पलिङ is related अथवा तपाईँको sampling is necessary during the course of audit also भन्ने कुरोहरू आयो, जुन तपाईँले अडिट भन्ने सिलेबस नै छ तपाईँकोमा, त्यो अडिटको सिलेबसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि पढ्नुपर्ने हुन्छ। ठिक छ, अगाडि बढौँ। भनेपछि अब स्याम्पलिङ किन गर्ने त भन्ने कुरोहरू तपाईँले सायद बुझिहाल्नुभयो होला। किन भन्दाखेरि ओभरअल पपुलेसनलाई टेस्ट गर्न नसक्ने अवस्थाहरू हुन सक्छन्, त्यही कारणले गर्दाखेरि भन्ने कुरोहरू भयो। अब कुरा आयो के त भनेर भन्दा स्याम्पलिङको टेक्निक। ठिक छ, स्याम्पलिङको टेक्निकमा this is important one. के को लागि भनेर भन्दा थ्योरीको लागि। किन भन्दा यो च्याप्टरमा भएकै थ्योरी छ भनेपछि आयो भने यहाँबाट थ्योरी आउला। स्याम्पलिङको टेक्निक्समा हाम्रो ब्रोडली दुई प्रकारको स्याम्पलिङ टेक्निक छ, एउटा प्रोभाबिलिटी स्याम्पलिङ टेक्निक, एउटा नन प्रोभाबिलिटी स्याम्पलिङ टेक्निक भन्ने कुरोहरू भयो। यो प्रोभाबिलिटी स्याम्पलिङ टेक्निकमा के हुन्छ, यहाँ लेखौँ use of statistical tools and techniques भन्यो नि। यहाँ नन प्रोभाबिलिटी स्याम्पलिङमा के हुन्छ, without use of statistical tools and techniques. Sampling गर्ने त कसरी गर्ने भन्ने कुरोहरू भयो। एउटा स्ट्याटिस्टिकल टुल्सहरू लगाएर, अर्को तपाईँको स्ट्याटिस्टिकल टुल्स एन्ड टेक्निक नलाइकन ह्याफज्याड म्यानरमा हुने भयो भन्ने कुरो आयो। अब यहाँ हाम्रो यसको फाइदा के हो त तपाईँको प्रोभाबिलिटी स्याम्पलिङ लाउँदाखेरि भनेर भन्दाखेरि जेनरली यहाँ के हुन्छ भनेर भन्दा यो प्रोभाबिलिटी स्याम्पलिङ टेक्निक लाउँदा each items in the population have equal chance of being selected in sample, equal chance of being selected in sample भनेपछि हरेक तपाईँको पपुलेसनको आइटम्सहरू चाहिँ स्याम्पलमा पर्ने बराबर चान्स हुन्छ। Let us से तपाईँसँग पपुलेसनमा 100वटा छ अरे डाटा, त्यो 100वटा डाटामा स्याम्पलमा पर्ने हरेक पपुलेसन आइटम्सहरूको के छ भन्दा चान्स 1/100 छ भनेर भन्नु पर्यो। म पर्छु कि पर्दिनँ? ल मेरो प्रोभाबिलिटी कति हो? 1/100, उसको प्रोभाबिलिटी 1/100 भन्ने यहाँ तपाईँको चाहिँ हाम्रो के हुँदैन भन्दा त्यसरी इक्वल चान्स हुँदैन, no equal chance of being selected in sample. Got the point? यो केमा हो भन्दाखेरि नन प्रोभाबिलिस्टिक स्याम्पलिङमा। नन प्रोभाबिलिस्टिक स्याम्पलिङमा के हुने भयो भन्दाखेरि हरेक आइटम्सको तपाईँको चाहिँ इक्वल चान्स हुँदैन स्याम्पलमा पर्ने भन्यो भने यहाँ चाहिँ तपाईँ के हुन्छ भन्दा प्रोभाबिलिटी स्याम्पलिङमा भन्दाखेरि हरेक आइटमको के हुन्छ भनेर भन्दाखेरि बराबर चान्स हुन्छ, have equal chance हो है यहाँ। Got the point? अब के गरौँ त भनेर भन्दाखेरि यो प्रोभाबिलिस्टिक स्याम्पलिङ भनेको अब कुन इम्पोर्टेन्ट हुँदा त तपाईँको चाहिँ इक्जामको लागि पनि भनेर भन्दा अभियसली जहाँ प्रोभाबिलिटी अथवा स्ट्याटिस्टिकल टुल युज गर्छ त्यही नै इम्पोर्टेन्ट होला हुन चाहिँ। तर खेर आज के गरौँ भन्दाखेरि सहिलो पोर्सनबाट जाउँ कि नन प्रोभाबिलिस्टिक स्याम्पलिङतिरबाट जाउँ कि हाम्रो नन प्रोभाबिलिस्टिक स्याम्पलिङ भनेको without the use of statistical tools and technique कसरी कसरी तपाईँको स्याम्पलिङ गर्न सकिन्छ भन्दा तीन प्रकारको स्याम्पलिङ आयो, 1, 2, 3। That is judgement or purposive sampling, next is convenience sampling र अर्को छ के भनेर भन्दा कोटा स्याम्पलिङ। यो भने स्ट्याटिस्टिकल टुल्स एन्ड टेक्निक्स नलगाइकन गरेको स्याम्पलिङ प्रोसिडियर भयो। फर्स्ट वान नन प्रोबाबिलिस्टिक स्याम्पलिङभित्र के गरौँ त भनेर भन्दाखेरि जजमेन्टल स्याम्पलिङ। पहिला जजमेन्टल स्याम्पलिङको अरू भेरियस नाम छ, पर्पोजिभ स्याम्पलिङ पनि भनिन्छ यसलाई, कहिलेकाहीँ झुक्क्याउनलाई पर्पोजिभ स्याम्पलिङ भनेर देला, अथवा डेलिबरेट स्याम्पलिङ पनि भनिन्छ। एउटै हो तपाईँको चाहिँ यिनीहरू भनेको। जजमेन्टल स्याम्पलिङ भने के हो त भनेर भन्दाखेरि यहाँ कुनै पनि तपाईँको चाहिँ हाम्रो टेस्ट गर्ने व्यक्तिले अथवा तपाईँको स्याम्पलिङ गर्ने व्यक्तिले आफ्नो जजमेन्ट, आफ्नो तपाईँको आइक्यू, आफ्नो एक्सपेरियन्स तपाईँको चाहिँ ले कुन कुन स्याम्पलमा राख्दा ठिक होला आफ्नै हिसाबले तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भन्दा काम गर्ने भयो। भनेपछि मेरो जजमेन्ट एउटा होला, तपाईँको जजमेन्ट के होला भन्दा अर्को होला, अथवा अर्कोको अर्को होला। भनेपछि उसको आफ्नो नलेज, उसको आफ्नो एक्सपेरियन्स, उसको आफ्नो तपाईँ के भनेर भन्दाखेरि आइक्यूको आधारमा उसले तपाईँको चाहिँ के गर्छ भनेर भन्दाखेरि सेलेक्ट गर्ने काम गर्छ। अब यो खाले स्याम्पलिङ मेथड कहिले मात्र ठिक हुन्छ भनेर भन्दा यदि स्याम्पलिङ गर्ने व्यक्ति एकदमै एक्सपेरियन्स थियो भन्यो भने चाहिँ ठिक हुने भयो, होइन तपाईँको अनएक्सपेरियन्स थियो भन्यो भने आफ्नै आइक्यू लाउँदाखेरि कहिलेकाहीँ फेल खान सक्छ। ठिक छ, यही कुरा भन्ने हो। इन्भेस्टिगेटरले आफ्नो तपाईँ के गर्छ अरे भन्दा जजमेन्ट लगाउँछ र उसको तपाईँको आफ्नो बेस्ट नलेज र एक्सपिरियन्सको आधारमा तपाईँको उसले के गर्ने भयो भनेर भन्दा स्याम्पलिङ गर्ने भयो। र यो भनेको व्यक्ति व्यक्ति पछि फरक हुनसक्छ, it may vary from one to another. र यो कहिले मात्र ठिक भन्दाखेरि यदि तपाईँको चाहिँ डाटा सिलेक्ट गर्ने मान्छे चाहिँ एकदमै एक्सपिरियन्स छ भने मात्र यो जजमेन्ट स्याम्पलिङ ठिक हुने भयो, होइन भने पनि ठिक हुने भएन। नेक्स्ट is convenience sampling भनेर भन्यो। ठिक छ, कन्भिनियन्स स्याम्पलिङ भनेको के त भनेर भन्दाखेरि मलाई जहाँ पाइ पर्छ अथवा जहाँ मलाई कन्भिनियन्ट हुन्छ त्यहाँबाट मैले डाटा सिलेक्ट गरेँ भने द्याट्स के भन्दाखेरि कन्भिनियन्ट स्याम्पलिङ। जस्तै मैले के गर्न थालेँ भनेर भन्दा एउटा स्टडी गर्न थालेँ अहिलेको के त भनेर भन्दा 12 कक्षा पढेका टिन एजर्सहरूको चाहिँ लागु पदार्थमा कतिको दुर्व्यसनी छ अथवा चुरोट खान्छ कि खान्न, ड्रग्स खान्छ कि खान्न भन्ने कुरोहरू मैले के गर्नु पर्यो भनेर भन्दा स्टडी गर्नु पर्यो लेटेस्ट चाहिँ भन्यो भने नि। अब सबैभन्दा तपाईँको चाहिँ मैले तपाईँहरूलाई ल तपाईँहरू डाटा कलेक्टर हो, डाटा कलेक्ट गरेर ल्याउनुहोस् भनेर भन्ने सबैभन्दा नजिक कहाँ पर्छ त्यहाँ जानुहुन्छ होला। सबभन्दा नजिक कुन छ भन्दा यहाँ सगरमाथा स्कुल छ भनेर भन्यो भने, कलेज छ भन्ने तपाईँ के गर्नुहुने भयो भन्दा त्यहाँ गएर कलेक्ट गर्नुहुने भयो। भनेपछि कन्भिनियन्ट स्याम्पलिङ भनेको जुन हाम्रो स्याम्पलिङ गर्ने व्यक्तिलाई जहाँ कन्भिनियन्ट हुन्छ, जहाँ सहिलो पर्छ, उसले त्यहाँबाट स्याम्पलिङ गर्यो भने that's called के भन्दाखेरि कन्भिनियन्ट स्याम्पलिङ। आफूलाई जहाँ पाइ पर्छ, जहाँ इजी हुन्छ त्यहाँबाट मैले डाटा सिलेक्ट गरेँ भने that's called के भन्दा कन्भिनियन्ट स्याम्पलिङ। हेर्नुहोस्, in this method sample is selected according to the convenience of the investigator. Here a chunk or a part of the population is selected without following any probability law. कुनै प्रोबाबिलिटी ल तपाईँको चाहिँ हाम्रो युज गर्ने भएन। फर इक्जाम्पल मैले यही भने, to study the smoking habit of a college student, अहिले इक्जाम्पल भन्यो, the investigator may select the nearest college भनेर तपाईँको भन्यो। नियरेस्ट कलेज मैले भनिहालेँ सगरमाथा छ भने त्यहाँ गएर तपाईँ के गर्नुहुन्छ भन्दा के तपाईँले चुरोट खानुहुन्छ भनेर तपाईँको सोध्नु पर्यो। ठिक छ। Next is quota sampling. Quota sampling भनेको के हो भनेर भन्दा यहाँ इन्भेस्टिगेटरले आफ्नो मनमा के गर्छ भन्दा एउटा कोटा छुट्टाएको हुन्छ। मैले के भने भनेर भन्दाखेरि let us से 20 जना स्टुडेन्ट्सहरूको तपाईँको स्याम्पलिङ गर्नु पर्यो। यही चुरोट खान्छ कि खान्न भन्ने हिसाबमा मैले के गरेँ भनेर भन्दाखेरि 20 जना स्टुडेन्टलाई तपाईँको सेलेक्ट गरेँ अरे। अब 20 जना स्टुडेन्ट कसरी सेलेक्ट गर्ने भन्दाखेरि यो नर्सरीको बच्चालाई के सोधिराख्ने चुरोट खान्छ कि खान्न भनेर भनेपछि मैले कोटा कसरी बनाएँ त भनेर भन्दाखेरि ल 5 कक्षाको तपाईँको चाहिँ 2 जना, 6 कक्षाको 10वटा मैले सेलेक्ट गर्छु। त्यस्तै तपाईँको चाहिँ 7 कक्षाको लेटेस्ट चाहिँ तपाईँको चाहिँ हाम्रो कति भनेर भन्दाखेरि 8वटा। यसरी तपाईँको चाहिँ हाम्रो मनमै कोटा उसले के गर्छ भनेर भन्दा छुट्याउँछ र त्यो कोटा छुट्याएर त्यसकै आधारमा तपाईँको चाहिँ 5 कक्षाको 2टा, 6 कक्षाको 10वटा, 7 कक्षाको 8वटा र एवं रूपले तपाईँको चाहिँ हाम्रो के गर्ला भन्दाखेरि डाटा सेलेक्ट गर्ला भन्ने कुरो भयो। अथवा हुन सक्ला उसले कोटा सेलेक्ट गर्ने बेलामा मनमा मैले के गर्छु भन्दा गुरुङको केटाकेटीहरू मानौँ तपाईँ के भनेर भन्दा 10 जना, नेवारको मानौँ 5 जना, ब्राह्मण कास्टको तपाईँको चाहिँ लेटेस्ट चाहिँ तपाईँको चाहिँ 7 जना, छेत्रीको 3 जना, यसरी मैले सेलेक्ट गर्छु भनेर भन्न थालेँ भने उसले कोटा के को आधारमा गर्यो?
यहाँ भनेर भन्दा कास्टको आधारमा, यहाँ के को आधारमा भन्दा क्लासको आधारमा। भनेपछि कोटा केही न केही आधारमा उसले छुट्याउँछ र त्यो छुट्याएर तपाईँको के गर्ने भनेर भन्दा त्यो कोटालाई फुलफिल गर्ने हिसाबमा तपाईँको स्याम्पलिङ गरियो भने that's called के भनेर भन्दा कोटा स्याम्पलिङ। यहाँ यही लेखेको छ, in quota sampling method some quota are fix according to the some criteria or personal judgement भन्ने कुरोहरू भयो। यो आफ्नै जजमेन्ट हो। अब गुरुङ मगर भनेर इथनिसिटीको आधारमा तपाईँ के गर्ने भन्दा सिलेक्ट गर्ने कि क्लास वाइज सिलेक्ट गर्ने, त्यो त उसको जजमेन्टको कुरा हो नि। त्यो एउटा उसले कोटा स्याम्पलिङ, कोटा यति यति कोटा छुट्याउँछु म यो योलाई भनेर भन्छ र तपाईँको चाहिँ इन्भेस्टिगेटरले त्यो कोटा फुलफिल गर्ने गरेर तपाईँ के गर्छ भनेर भन्दाखेरि डाटालाई सेलेक्ट गर्छ। This is के त भनेर भन्दा नन प्रोभाबिलिस्टिक स्याम्पलिङ, जुन इजी थियो भन्ने नै। अब के गर्नेवाला छौँ भनेर भन्दाखेरि प्रोभाबिलिस्टिक स्याम्पलिङ लाई चर्चा गर्दाखेरि खास गरी लगभग मेरो च्याप्टर नम्बर 11 सकिन्छ, तर अरू केही कुरा।